कार्यक्रम सञ्चालक आदरणीय सर कमलेश सरलाई धन्यवाद। सर्वप्रथम त यो प्लेटफर्म यो ककस गर्नुभएकोमा इटहरी जेसिसलाई हार्दिक धन्यवाद। यस्तो कार्यक्रमहरू प्रत्येक ठाउँमा प्रत्येक वडा पालिकामा हुनु हो भने हामी साना सङ्गठन भएका साना उम्मेदवारहरू बनेका कथित हामी साना उम्मेदवारहरूलाई पनि सजिलो हुन्थ्यो, कम खर्चमा हामीले प्रचार प्रसार आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न पाउँथ्यौँ। यो जेसी जस्तै अन्य सामाजिक संस्थाहरूले हिजो बालग्राम टोल विकास समितिले पनि गर्नुभएको थियो, आज यो इटहरी जेसिसले गर्दै हुन्थ्यो। यो प्रत्येक क्षेत्रमा हुनु हो भने यो निर्वाचन प्रणाली खर्च, यो खर्चिलो निर्वाचन प्रणालीमा एकदम कम खर्चमा प्रचार प्रसार हुन्थ्यो। सर्वप्रथम धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल जेसिसका केन्द्रीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमाबुवा, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यस कार्यक्रमका सह आयोजकहरू, छिमेकी जेसिसहरू लगायत अन्य सहआयोजकदेखि सम्पूर्ण यो कार्यक्रम आयोजना गर्नुभएको र यो उपस्थित हुनुभएको सम्पूर्णमा मेरो अभिवादन, नमस्कार। म अतित नेपाल, मेरो सानो परिचय दिन चाहन्छु। अतित नेपाल, इटहरी 5 पचरुगी मेरो घर रहेको छ भने मेरो थोरै विगत विद्यार्थी राजनीति लगभग 15-17 वर्षको विद्यार्थी राजनीतिको विगत रहेको छ। विद्यार्थीका लागि, शिक्षाका लागि र समाजका लागि म निरन्तर लडिआएको, भिडिरहेको एउटा सिपाही हुँ, तपाईँहरूको एउटा छोरो, भाइ, भतिज। मेरो अध्ययन स्नातक व्यवस्थापनमा र अहिले स्नातकोत्तर ग्रामीण विकासमा अध्ययनरत छु भने कानुनमा पनि स्नातक गरिरहेको छु। मेरो अध्ययन मेरो अरू विगतमा रहनुहुन्छ भने इटहरीका अधिकांश भ्रष्टाचार मुद्दामा र यहाँ ठुला बाहिर आएका इटहरीका भ्रष्टाचार सिएफएल काण्डदेखि लिएर जनता स्कुलका काण्ड, जनता क्याम्पसका काण्डदेखि विभिन्न काण्डहरूमा मुद्दा हाल्नेहरू मध्येमा त्यो टिम मध्येमा म पनि पर्छु। पछिल्लो अहिलेको जनता स्कुलमा समेत हामीले आन्दोलन गरिरहेका छौँ। इटहरीमा हामीले एउटा आन्दोलन गऱ्यौँ, शिक्षा सुधार अभियान भनेर। हाम्रो टिमहरू यहीँ हुनुहुन्छ, केही केही हुनुहुन्न, यहीँ म कोही देखिरहेको छु। हामीले इटहरीको जनता स्कुलको जुन दलीय सिन्डिकेट विरुद्ध हामीले आन्दोलन गरेका थियौँ, तर त्यो सिन्डिकेट हामीले तोड्न सकेनौँ। इटहरीका बुद्धिजीवी भलाद्मी भनिएकाहरू र बाहिर खोक्रो आदर्शका गफ गर्ने साथीहरूले हामीलाई साथ दिनु भएन। उहाँहरू सबै बिक्नुभयो, उहाँहरू दलकै पछि लाग्नुभयो, उहाँहरू त्यो सिन्डिकेटकै, उहाँको सेटिङकै पछि लाग्नुभयो। हामी केही दुई तिनजना, एक दुईजना मात्रै लास्टमा रह्यौँ, हामीले त्यो पार लाउन सकेनौँ। तर त्यो निरन्तर यो समाज सुधार्नका लागि, यो समाज यहाँका अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्ध म मृत्यु पर्यन्त लड्नेछु, एक्लै भए पनि लड्नेछु। त्यो मेरो बाचा भयो। र अर्को एउटा इस्यु थोरै भन्न चाहन्छु, निर्वाचन आचार संहिताले रोक्छ होला, म डाइरेक्ट खुलेर भन्न चाहन्न, तर इटहरीमा जनता स्कुल एउटा स्कुलको विद्यालयको जग्गा लिजमा दिन, व्यवसायिक कम्प्लेक्सका रूपमा लिजमा दिन पाइँदैन भनेर हामीले आन्दोलन गऱ्यौँ, नगरपालिकामा उजुरी गऱ्यौँ, विभिन्न ठाउँमा गयौँ, अख्तियारमा गयौँ। तर त्यो दलीय सिन्डिकेट, यहाँ वैकल्पिक शक्ति भन्नेहरू, अन्य भन्नेहरू, हामी यो जे जे भन्नेहरू सबै मिलेर त्यो दिए। आज भ्रष्टाचार मुद्दा हाल्ने म लगायत हाम्रो टिम केही यहाँ हुनुहुन्छ, भ्रष्टाचार मुद्दा हाल्ने म एउटा उम्मेदवार छु भने अर्को भ्रष्टाचार मुद्दा खेप्ने जो वैकल्पिक शक्ति, म यो देश सुधार्छु, सुशासन कायम गर्छु भनेर गफ जोतेर कसैलाई प्रधानमन्त्री बनाउँछु, जम्मा एउटा एजेन्डा, एउटालाई प्रधानमन्त्री बनाउँछु भनेर एजेन्डा बोकेर हिँड्नेहरू यहाँ डराएर त्यही 74 लाखको डरले यहाँ आउनु भएको छैन। म प्रश्न गर्न चाहन्छु, मेरो उम्मेदवारी, मेरो पार्टीको नेता घनश्याम भूषालले भन्नुभएको थियो, नयाँले पुरानालाई दलाल भन्छ, पुरानाले नयाँलाई दलाल भन्छ, नयाँले पुरानालाई गद्दार भन्छ, पुरानाले नयाँलाई गद्दार भन्छ, म दुइटैलाई गद्दार भन्छु। पुरानाले देश बेचे, भ्रष्टाचार गरे, जनताका छोराछोरी मारे भने नयाँले देश खरानी बनाए। न भिजन छ, न एजेन्डा छ, न देशलाई समाजलाई बुझ्ने आइडियोलोजी छ, कुनै एउटा दृष्टिकोणै छैन। तर म देश बदल्छु, म यसलाई प्रधानमन्त्री बनाउँछु, बनाएर के हुन्छ? देखेको हो, मेयर देखेकै हो, उनले बोलेका हिजो म प्रधानमन्त्री हुन्छु भन्नेहरूले के के गरे त? हिजो बाचा पुरा गरे, कतिवटा बाचा पुरा गरे। अहिले यो हिजो एउटा पपुलिजमको एउटा ठुलो रोग नेपालमा, ठुलो रोग पपुलिजमको रोग छ, यो विरुद्ध हो मेरो।
मेरो सिम्बोलिक हो, म हार्छु जित्छु मतलब भएन, तर यो समाजका लागि, यो पपुलिजमका लागि विरुद्ध, यो दलीय सिन्डिकेटका विरुद्ध र यो पपुलिजमका विरुद्ध म निरन्तर लडिरहनेछु, भ्रष्टाचार विरुद्ध लडिरहनेछु। यो मेरो धारणा त्यही हो, नयाँ भनाउँदा विचारविहीन झुन्डहरूको हातमा सत्ता जान नदिन र पुराना सिन्डिकेटधारी, पुराना शिष्ट, यो भ्रष्ट दल तन्त्र, यो प्रजातन्त्र होइन दलतन्त्र विरुद्ध उनीहरूको हातबाट सत्ता कब्जा लिन, तर नयाँ भनाउँदा विचारविहीन झुन्डको हातमा सत्ता जान नदिन मेरो उम्मेदवारी हो। अब आज प्रजातन्त्र दिवस, सबैजनालाई शुभकामना। हिजो ग्यालबो लोसार थियो, ग्यालबो लोसारको पनि ढिलो भए पनि शुभकामना सबैजनालाई। प्रजातन्त्र त आयो, एउटा ब्रेक थ्रु हो नेपालको राजनीतिमा, टर्निङ पोइन्ट हो प्रजातन्त्र। 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, तर अहिले प्रजातन्त्र हुँदै धेरै तन्त्रहरू फेरिँदै संवैधानिक राजतन्त्र हुँदै आज गणतन्त्रसम्म आइपुग्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा त्यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर यो नेपालमा रियालिटीमा यो दलतन्त्र हो, विशुद्ध दलतन्त्र हो। यहाँ दुईटा तिनवटा चारवटा पार्टीको सेटिङ र तपाईँको चाहिँ सेटिङ र मिलेमतोमा देश चलिरहेको छ। यहाँ दलालहरूले देश चलाउँछ, यहाँ कुनै लोकतन्त्र छैन, यहाँ जनताको यो गणतन्त्र केही आएको छैन, सिद्धान्तमा चाहिँ कार्यान्वयन भएको छैन, यो दलतन्त्र हो। हिजो मैले अघि पनि उदाहरण दिएँ, हिजो इटहरीको शिक्षा सुधार्छौँ हामी भनेर प्रत्येक स्कुलका यहाँको प्रत्येक समस्याहरूका विरुद्ध लड्दाखेरि कुनै दलका कसैले हामीलाई साथ दिएन। बाहिर खोक्रो आदर्शका कुरा गर्छ, तर हामीलाई साथ दिने कोही पनि भएन। हामी दुईजना तिनजना एक्लै हामी लड्यौँ, सकेन होला, तर एक दिन यो सफल हुन्छ, एक दिन सफल हुन्छ, हामी लड्छौँ। अब म यो ठुला भाषण केही गर्दिनँ, म मेरो प्रतिबद्धताहरू केही पनि दिँदिनँ, किनभने म संसद भएर गएपछि मैले गर्न सक्ने केही होइन। मैले नीति बनाउने हो, मैले मुद्दा उठाउने हो सदनमा र नीतिका लागि काम गर्ने हो। म यो बाटो बनाउँछु, यो धेरै सपना देखिए सबैलाई। यो यहाँभन्दा अगाडि मेरा अगाडि बोल्नुहुने सबै वक्ताहरूले आफ्ना जति पनि एजेन्डाहरू दिनुभयो, मेरो समर्थन छ त्यसमा, सबै म गर्छु, सबै उहाँहरूको एजेन्डा मेरो पनि एजेन्डा हो, समर्थन छ दयाराङ पारामा। र अब कस्तो हुनुपर्छ भनेर थोरै चाहिँ भन्छु। जस्तो नेपालको सुशासनका कुरा गर्छन्, यो भ्रष्टाचार भनेको ज्वरो आए जस्तो हो क्या, लक्षण हो, यो रिजन होइन, यो तपाईँको चाहिँ कारण होइन। ज्वरो आउने जसरी कारणहरू हुन्छ, त्यस्तै यो भ्रष्टाचार भनेको ज्वरो आए जस्तो त्यसको कारण हुन्छ। कारण के हो भन्दाखेरि फ्युचर इन्सिक्युरिटी, भविष्यको अनिश्चितता, भविष्यको अनिश्चितता। भोलि म छोराछोरी बिरामी भयो भने, मेरा जस्तो यो मेरा छोराछोरी भविष्य बिरामी भयो, म बिरामी भयो भने मैले घर घडेरी बेच्नुपर्छ। मेरा छोरी पढाउन, विदेश जानलाई, विदेश पढ्न पठाउन पनि मैले मेरो घरबारी बेच्नुपर्छ। त्यो इन्सिक्युरिटीले गर्दा आज भ्रष्टाचार भइरहेको छ। नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क हुने बित्तिकै भ्रष्टाचार आदि कम हुन्छ, रिजनमा कोही जाँदैन। यो खोक्रा भाषण मात्रै गर्नु। अब यो समय छोटो छ, म अरू केही भन्न चाहन्न। जस्तो मेरो यो एजेन्डामा म निरन्तर लडिरहनेछु। नेपालमा बेरोजगारी छ, निराशा छ, डिग्री छ, सिप छैन, रोजगार छैन। यसका लागि के गर्न सकिन्छ भन्दा प्रत्येक पालिकामा स्टार्टअप कोष र सिप तालिम केन्द्र यो नगरपालिकाले गर्न सक्छ र एउटा स्टार्टअप कोष प्रत्येक वर्ष 20 देखि 30 जना मिनिमम त्यतिलाई स्टार्टअपमा लगानी गर्न सक्छ। कर्जाको स्वरूप भए पनि सहयोग स्वरूप गर्न लगानी गर्न सक्छ। सम्पूर्ण सार्वजनिक सेवा एकीकृत र डिजिटल प्रणालीमा लाग्नुपर्छ। चारवटा ठाउँमा कर तिर्ने, एउटै व्यवसायको चार ठाउँमा कर तिर्ने व्यवस्था हटाउनुपर्छ। नेपाली मौलिक कला, सिप र पेसालाई व्यावसायिक बनाउनुपर्छ। नेपालको सञ्चालन खर्च कटौती गर्ने बित्तिकै र करको दायरा बढाउने बित्तिकै नेपालको शिक्षा र स्वास्थ्य निःशुल्क बनाउन पैसा पुग्छ। जसरी दिल्लीमा केजरीवालले सञ्चालन खर्च कटौती गरेर त्यहाँको बिजुली र बस सेवा निःशुल्क गर्न सफल भएका थिए, त्यसै गरी नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकिन्छ। त्यसका लागि सञ्चालन खर्च कटौती र करको दायरा बढाउनुपर्छ, दर होइन। जस्तो हामीले ल्याउने अधिकांश यो ज्याकेटदेखि लिएर मैले ल्याउने जुत्तासम्म अन्डर बिलमा आउँछ, त्यो लगभग 50 देखि 60, 80, 100 रुपियाँको भ्याटमा आउँछ, तर बिक्री हुन्छ हामीले 3000 4000मा किन्नुपर्छ। त्यो अन्डर बिल हटाउने बित्तिकै, यस्ता दायराहरू बढाउने बित्तिकै नेपालमा बकाइदा विकास गर्न पैसा, शिक्षा र स्वास्थ्य निःशुल्क गर्न पैसा पुग्छ। अब इटहरीको इस्युमा इटहरीलाई 24 घन्टा उज्यालो सहर बनाउने यो पहल हाम्रो निरन्तर रहनेछ। इटहरीमा एउटा यो क्षेत्रमा सुनसरी 2 मा एउटा क्रिकेट र बहुउद्देश्य क्रिकेट रङ्गशालाको आवश्यक छ, त्यसको लागि पहल रहनेछ। र यो पकेट क्षेत्र पनि अहिले पनि सब्जी ठुलो उत्पादन हुने क्षेत्र हो इटहरी 2 नम्बर क्षेत्र।
इटहरीमा तरकारीको पकेट क्षेत्र, सुनसरीको 2 नम्बर क्षेत्रलाई तरकारीको पकेट क्षेत्रका रूपमा विकास गर्नलाई जो जित्नुहुन्छ, मैले जितेँ भने म होइन भने जो जित्नुहुन्छ उहाँले यो 2 नम्बर क्षेत्रलाई तरकारीको पकेट क्षेत्रका रूपमा विकास गर्नका लागि मेरो शुभकामना छ र सहयोग रहनेछ। सक्यो। यति भन्दै मेरो धेरै लामो छ, अब भनेर कहिले पनि सकिँदैन, एजेन्डा धेरै लामो छ। मेरो सबै दलहरूको उहाँहरूको एजेन्डामा सहमत छु र म निरन्तर म हारे पनि जिते पनि यो क्षेत्रका लागि यो समाजको अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध म लडिरहनेछु। तपाईँहरूको साथ रहनेछ भन्ने आशा गर्दै मेरो चुनाव चिन्ह हँसिया, म नेकपा संयुक्तको उम्मेद्वार, इटहरी क्षेत्र नम्बर 2, मलाई निर्वाचित गराई यहाँको अमूल्य मत दिनुहुन्छ भन्ने मेरो आशा रहेको छ। धन्यवाद, नमस्कार, अभिवादन।